आज हामी साथ छन् दुईजना फुटबलका तारा रोनाल्डो र मेसी। ऐल यहीँ पर खेत काम गरिकन आएका हुन्, बाउसे गएका छे, बाउसे खनिकन आया। अब अहिले गले पनि लागे होली, भोक पनि लागे होली, फाँको फुकली खाया कि नै सोधपुछहरू। क्या हो रोनाल्डोजी, फाँको फुकली खाया ल्याका त तमुले?
औ, मैले त खाएँ, आमाले कोदिया रोटा र आमा थेप्ले अचार ल्याएकी छिन्। अब खाएँ। अब म कोदिया रोटासँग खास थेप्ले स्वादी मान्दैन थिएँ। अब मलाई त कोदिया रोटासँग घिउै चाहिँदो थियो। अब मैले बुवालाई भने, बुवा म कोदिया रोटासँग थेप्ले स्वादी मान्दैन, म घिउ ल्याइदियो, मलाई घिउ खाँदैन भने। अब बुवाले अब यो भैँसो बान्ज्या वर्ष तँलाई घिउ कहाँबाट ल्याइदिउँ र बल्ल निकालिकन खाजा भन्यो। अब त्यत्रो घिउ खानेवाला पुरा गाला खुट्टाहरूलाई पनि हात उठाउनु पट्टे। अब खाएँ, अब बुवा डरले पनि अब खाएँ, भोक पनि एकदम लागेको थियो। अब तिन चार रोटा त अब त्यसै हो, अब के गर्ने हो, अब गरिब माबाहरू अब मिठो मसिनो खान नपाइने, अब गर्ने के हो। यसै छन् अब जसो तसो गरिकन काटेकै छ दिन, अब बाँचेकै छ। अब तमले खाएल्याका त कसो हो? तमरा घर त अब भैँसो पाल्या भन्दा चाहिँ कसो हो, खाएल्याका तमले?
नै, मेरा घर पनि अब भैँसो बान्ज्या त मस्तै वर्ष भइगयो, अब काहीँ हुँदो, अब पर मेसीसँग सोधु, अब मेसीका घर त भैँसो छ अरे, अब बल्लको घिउ त खानु पर्दैन होला तमुले, होइन?
अँ, एका घर त दुनो भैँसी छ।
ए, तपाईँलाई त थाहा छ, होइन?
अँ, अब दुई भैँसी, अब एक बाठो, एक दुनो भैँसो छ। त्यसो कुरा त नगर, अब भैँसो बान्ज्या अब हामीले पनि खाइयो, अब खाने त। म पनि अब पिना पानीसँग भात खाँदो थिएँ। मेरा बुवा पनि अब भैँसो बान्ज्या पछि घिउ खाँदो भयो भने चाहिँ मेरो निकालिकन खाँदा भन्दा थिए। म त खाइलो चाहिँ आमा थेप्लेसँग पनि स्वादी मान्दो खाइलो चाहिँ। होइन, अब उ त अब जे पाए पनि खाइलो, अब यसलाई देखिकन मेरा बुवा पर जे पर फलाना छोरो जे पाए पनि खाइलो, जे पाए पनि लाइलो भनिकन मलाई गाली गर्दा चाहिँ। अब यो छ पनि सिपालु, बल्ल पनि नान्कै सानैदेखि जोत्दो थियो। म त अब बल्ल जोत्न चाहिने, बल्ल बानी पनि सक्दैन। अब मेरो त बल्ल पनि यो बनवाई ल्याएपछि यो बाँधिँदो थियो, तै आफ्ना भैँसा बाँध्न जाँदो थियो। हामी गोरु भैँसा बानिकन पर हट धुन जाँदा यो हुर्र फट्टा गरिकन पारी पाइजाँदो, म जाइसक्दैन, बाउँ धान्न पनि जान्दैन म। यो पर बिच दिन लागिरहँदो, तै म पारी जाँदो चाहिँ। अब अहिले समाजका मुखरी भन्नु पनि छैन, अब कति कुरा छन् हाम्रा, अब त्यस्तै हो अब।
यी जेठा त यी पागला छन्, अब यो समाजका अगाडि यो सबै कुरा नगरी नहुनेकै छोरा यिनलाई।
औ, तुम अब क्या आउँदो है, आफ्नै मान्छे हो नि, कसलाई भन्दैन, कसलाई नभने अब तमी भाइ बिना कुरो अब बाहिर क्या भन्दा है, कसलाई भन्दैन, क्या मान्दो है त?
राणा छोरा, तेरो लाग्दा मेरो समाजका अगाडि मेरो बेइज्जत भयो।
राणा छोरा, आमाका गाली नदे पनि त।
तँ राणा छोरो नबोल।
त राणा छोरो नबोल न त।
तँ राणा छोरो नबोल भने।
अह, राणा छोराले मुखैमा पट्काए।